हेलो साथी, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ भनेको आशाको साथमा म पनि सन्चै छु। अनि आज चाहिँ अनि म डोको बोकेर घरबाट निस्किसकेको छु खेत हरामा। अनि आज चाहिँ हरामा गएर के छ भने अनि आलु उकारा लगाउने काम छ। अनि हजुरहरूलाई कस्तो लाग्छ भिडियो लास्टसम्म हेरिदिनु होला अनि प्रतिक्रिया पनि दिनुहोला। अनि हजुरहरूको मायाले गर्दा म यस्तै यस्तै भिडियो ल्याएर आफ्नो गरेको कामहरू हजुरहरूको माझमा देखाउन पाएँ, म धेरै धेरै खुसी छु। अनि हजुरहरूले पनि धेरै धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। हजुरहरूको मायाले गर्दा अनि म चाहिँ अगाडि बढ्न सकौँ। अनि म चाहिँ किनभने अनि गाउँघरको कामहरू कसरी गरिन्छ, के कस्तो गरिन्छ अनि भनेर देखाउन चाहन्छु। अनि यो चाहिँ म गाउँबाट ओह्रो पुगिसकेको छु। अनि उता चाहिँ हाम्रो गाउँ है, अनि यता चाहिँ उता पारिपट्टि यो पारिपट्टिको बाटो छ नि त, त्यो बजार जाने बाटो हो। हामी चाहिँ आरिपट्टि छौँ। हामी चाहिँ बजार होइन, बारीमा के हरामा जाँदैछौँ। अनि उता चाहिँ आन्टी हुनुहुन्छ। अनि फाइनल गाइस म बिच बाटोमा पुगिसकेको छु। अनि हेर्नुहोला, अस्ति चाहिँ बाटो यस्तो खाँचीखुची थियो, तर आज सोलिङ हालेर बाटो यस्तो राम्रो बनाउनु भएको छ। अनि यो हेर्नुहोला मेरो चप्पलको हालत। मैले चाहिँ आज चप्पल ल्याएर आएको छु। अनि गाराले कति टोक्ने हो, हतार हतारले गरेर आएको छु। फाइनल गाइस म हरामा पुगिसकेँ। अनि अलि म चाहिँ अलि ढिला आएको छु। अनि उता चाहिँ अनि अगाडि आएर सासूले चाहिँ गोड्दै हुनुहुन्छ, उता चाहिँ गोड्दै हुनुहुन्छ। अनि हेर्नुहोला आजको काम यही नै हो। यत्रो ठुलो हरा छ, तर कति दिन लाग्छ उकारा लाउनु, अलि ढिलै नै हुन्छ, तर 2-3 दिन लाग्छ होला। एक्लो त 2-3 दिन लाग्छ, तर दुईजनाले अनि दुईजनाले एक्लो 4 दिन लाग्छ भने दुईजनाले चाहिँ 2 दिन लाग्छ होला। अनि उता चाहिँ सुरु गरिसक्नु भएको छ। अनि मैले पनि अब म पनि जाँदैछु। म पनि अब सुरु गरिसकेको छु मैले पनि। अनि यो आलु पल्ला चाहिँ यसरी कतिचोटि गोडिन्छ हजुरहरूकोतिरमा है। आलु यसरी हजुरहरूकोतिरमा ड्याङ लगाएर लगाउनुहुन्छ होला, तर हामीहरूले पनि ड्याङ लगाएर लगाउँथ्यौँ, तर अलि ढिला हुनुहुन्छ भन्ने, अलि ढिला भएको कारणले चाहिँ हामीले चाहिँ यस्तो बल्लामा अनि एक सियो छोड्ने एक सियो हाल्ने गरेर यस्तो भएको। अनि बिचमा चाहिँ हामीहरूले चाहिँ घोगा हालेको छौँ। अनि आलु चाहिँ यत्तिकैमा हामीहरूले एकसरीमै उकारा लगाउँदैछौँ। पहिला चाहिँ दुईचोटि, एकचोटि यसरी उकारा नलगाएर वरिपरि खोर्सिन्थ्यौँ, अनि त्यहाँपछि उकारा लगाउँथ्यौँ, त्यहाँपछि सिमी रोप्थ्यौँ। तर अहिले चाहिँ यत्तिकैमा उकारा लगाउँछौँ। अलि उकारा लगाउनु अलि ढिलै नै हुन्छ। यो आलुको नसा चुरिन्छ भनेर हामीहरूले चाहिँ अनि अहिले यत्तिकैमा आलु गर्दैछौँ अनि उकारा लगाउँदैछौँ। अब अहिलेको अब कतिको फल्छ, पहिलाको कतिको फल्थ्यो है। यो नसा चुरिन्छन् भनेर हामीले यत्तिकै उकारा लगाएको छौँ। तर सिमी यो उकारा लगाउँदा केयर हातले टिप्नुपर्छ अनि ढिला हुन्छ भनेर अनि सिमी चाहिँ यो उकारा लगाइसकेपछि हामीले चाहिँ रोप्नेछौँ। अनि हजुरलाई पनि यो रोपेको भिडियो हजुरलाई पनि देखाउनेछौँ है। हेर्नु होला।
धुलो माटो खेलाउने ठाउँको हो, पिर नगर म पनि गाउँकै हो। मायालुको सहरमा मेरो सानो बस्ती। हिलो भन्न पाइँदैन, धुलो भन्न पाइँदैन, मायालुको सहरमा मेरो सानो गाउँ छ। यति ठुलो छ कि यति ठुलो है। अनि यो चाहिँ अझै सकिँदैन। यो आज चाहिँ दुईजना आएको छौँ अनि आधा उब्रेको भोलि गोड्नेछौँ। अनि यता चाहिँ आलु, यो नाभा आलु हो, पोहोर लगाएको। अनि यो उम्लेको आलुलाई हामीले चाहिँ नाभा आलु भन्ने गर्छौँ। अनि मैले चाहिँ यतासम्म गोडिसकेँ अनि उता छ बाँकी। अहिले चाहिँ 8 बजिसक्यो अनि फेरि पनि म गोड्न जाँदैछु। अनि हामी चाहिँ यहाँसम्म पुगेछौँ है। यो आलुहरू हजुरहरूकोतिरमा पनि लाउनुहुन्छ होला है, तर हाम्रोतिर मात्रै धेरै लगाउँछौँ के, धेरै लगाउँछौँ। तर यसलाई बेच्दाखेरि हामीहरूले चाहिँ 20 रुपियाँमा बेच्छौँ। यदि हजुरहरू लिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। अनि हजुरहरूकोतिरमा पनि हुन्छ होला आलु है। यो चाहिँ हाम्रो आलु चाहिँ अहिले यो तल्लो गाउँमा छ। लेकतिर पनि हामीले धेरै आलु लगाउने गर्छौँ। यो चाहिँ घोगाहरू पनि छ। यो हामीले चाहिँ यो घोगा, मुरली घोगा हालेको हौँ। अस्तिको असिनाले गर्दा है, अनि अलि थलिएको कारणले गर्दा अलि साह्रो नै छ। यो नाभा आलु चाहिँ कति ठुला भएका हुन्, लागेका आलु अलि सानै छन्।
काम चाहिँ यसरी गाउँतिर चलिरहन्छ। अनि श्रीमतीले यसरी आलु चाहिँ गोड्दैछन्। यो आलु चाहिँ अगरबत्ती आलु हो। अनि यो आलु चाहिँ यसरी एक सरी, दुई सरी, तिन सरी गोड्नुपर्छ आलु चाहिँ। अनि एकदम आलु पनि धेरै फल्छ। हिमाली भेगमा आलु चाहिँ एकदम धेरै फल्ने पनि फल्छ है आलु चाहिँ। अनि यो आलु एकदम राम्रो हुन्छ। अनि आजभोलि एकदम यसरी गोड्नुपर्छ, दुःख पनि धेरै गर्नुपर्छ। अनि यो समय भनेको टाटी पर्ने समय पनि हो। यसरी भइरहन्छ हैन, एक सरी दुई सरी, यो चाहिँ एक सरी हो। यसमा सिमी पनि लगाइन्छ, तर आज चाहिँ आलु मात्र गोडिएको हो। र साथीहरू यस्तै हो, गाउँतिर काम चाहिँ यसरी चलिरहन्छ निरन्तरता। अनि साथीहरू सबैले हेरिदिनु होला, माया गरिदिनु होला हैन। म चाहिँ त्यो भन्न चाहेँ। अनि हजुरहरूको माझमा यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। अनि भिडियो चाहिँ दुई बुढाबुढीको आउँछ भने अहिले चाहिँ मेरो बुढीको भिडियो आउँछ। र यता हेर्नुहोस्, यो चाहिँ स्याउ हो। स्याउ पनि असिनाले खाइसकेको छ। अनि साना साना दाना यहाँ हेर्नुहोस्, दाग यस्तो दाग लागेको छ है असिनाले गर्दा सुकेर। कृषकलाई कति गाह्रो छ है, समस्या समस्या पनि आउँछ। त्यस्तो समस्या त आउँछ, जस्तो सुकै समस्या आए पनि त्यो परिस्थितिलाई सामना गर्न सक्नुपर्छ। त्यही हो साथीहरू। ल हस्, अन्तिमसम्म हेरिदिनु भएकोमा सबैले धन्यवाद छ। अनि यति भन्दै हस्, जय देश जय बालेन। अनि हजुरको दिन शुभ रहोस्, शुभ। जय बालेन, जय सरकार।